सबैजनालाई नमस्ते, welcome छ my new भिडियोमा। आज चाहिँ मैले यस्तै होलीको फोटोहरू खेलेको, होली खेलेको देखाउने छु, हेर्नुहोला। फुलको बगैँचाहरू देखाउने छु। जो जसलाई मनपर्छ, मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। Bye bye. ल हाम्रो छोरीहरू चाहिँ यहाँ होली मनाउँदैछ।
रुपेश आऊ त, यहाँ बस, यहाँ बस, एकछिन, एकैछिन यहाँ बस, एकैछिन जाऊ जाऊ बाहिर जाऊ एकछिन,
दिप्सनलाई त होली त लागेन। के ला पल्टाइदिए, त्यो ढलाइदिए, ढले ढले मटा ढले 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 मटा। तैँले पनि तिमीलाई लाग्दैन, नछोर्केर।
लागेको हो क्या यिनीहरू, हेर त। कहाँ गएको लौरो? यिनीहरूलाई त लौरोहरू पिट्नै पर्ने अवस्था आयो क्या, मलाई त रिस उठेको।
तैँले आफ्नो साथीलाई लगाइदिँदाखेरि तिमीहरूले नि ढल्दैन नि तिमीलाई नि। हेलो दिप्सन, हेलो। के भयो दिप्सनलाई आज रङ लाग्दैन नि दिप्सनलाई? खेल न जाऊ र।
अनि रङ आयो।
ल हाम्रो दिदीको फुल चाहिँ यहाँ यति राम्रो छ। को कोलाई चाहिन्छ फुल सम्पर्क गर्नुहोला। यहाँ चाहिँ आइटम आइटमको फुलहरू छ। ल
पानीमा नभिजाऊ कलर अहिले जानु
तपाईँलाई कुन फुल मनपर्छ सम्पर्क गर्नुहोला लक्ष्मी गुरुङ युट्युब भ्लगमा।
यता छिटो घाममा
यो ग्रुप सिधै फेरि यता साइडमा
अबे
फुलको बगैँचा चाहिँ जे होस् दामी छ है।
यो बाटो मात्रै होइन, पुल हिँड्यो भने मैले
ल जा कालो भेन्टेर तिमीलाई त ल हेर त साथीहरूले कालो भेन्टेर हो, कालो भेन्टेलाई फेरि आयो रङ।
हेर लगायो भने
यहाँ चाहिँ अर्को फुल छ। ल हजुरहरूलाई कुन कुन फुल मनपर्छ भन्नुहोला। लक्ष्मी गुरुङले चाहिँ सम्पर्क गर्ने हुनेछ। ल यहाँ चाहिँ
नचलाउ यिनीलाई, नचलाउ यिनी
बाबा आइज यता आएर बस, यहाँ उकालमा आएर बस, आइज दिदी खेलेको हेर। आऊ माथि आऊ, उहाँ जा, उहाँ चेयरमा गएर बसेर हेर त। के मामु त्यहीँ बस्नुभयो।
ए बाउला किन गएको गइ गर्छ सुता यता आइज। घर जाने किन ह्याप्पी होली गर्न आइज के?
जाडो भयो अरे।
खै त रङ पनि डलेको हुन्छ
यता नि फर्किनु के दिदी।
हेर फेरि कहाँ तिमीहरूको रङ पनि यतै राख, तिमीहरूको रङ पनि यतै राख, यतै राख के रङ यता यता लिएर आइज, बाटोतिर लिएर आइज। हुँदै ऊ त्यता राख, ऊ त्यता राख, यहाँ यताउता गरेर फुल टिप्दिएर
हेर त बाल्टीमा कति धेरै फुलमा फुल। एक बाल्टी पानीले त झ्याप्पै पार्दैछ नि।
खै मुखमा रङ छैन त।
मामु बल बल मारेको क्या अघि त, नुहाइदिएको भिजाउँछु भन्दा नयाँ कपडा भयो भनेर बाबाले पानी अब मैले विवेकलाई विवेकलाई मैले अब
अब अबिर दल्ने ह्याप्पी होली। ल अब पानी छेप्ने ह्याप्पी होली भ्याइयो।
दुईटा केटाहरूले जित्ने रहेछ नि यिनीहरूलाई त।
अब रङ डाल्ने, अब रङ डाल्ने, अब रङ डाल्ने। ल हेर त।
मेरो दल्ली भाइ यसलाई चाहिँ किन पानीमा हाल्दैन?
हुन्छ हजुर हुन्छ।
कागती सबै कागती जति लगाएर अरूलाई ए झारी मात्रै यस्तो कागती लगाएर सबै झारी यत्तिकै फलेको कति वर्ष अगाडि खानसान परेन जम्मै झारी मात्रै गराउँदै राख्दै। कति धेरै ठाउँ छ क्या यहाँ त रोप्ने भनी। यहाँ चाहिँ आँपको बेर्ना र लिची लगाउन पर्ने भएको छ। अब यो फारेर यो जति लगाए पनि त्यस्तै हो, कागती घर खान पर्दैन, कहिले कसो यसो चटनीको लागि हो, त्यसमा भइहाल्छ। यहाँ चाहिँ अब राम्रो बाह्रमासे फुल्ने आँप र लिची लाउन पर्ने भयो। त्यो ठुल्ठुलो हो काँडा पनि, अन्त जस्तो पाऱ्यो भने त हस्पिटल गइन्छ। यो चाहिँ भरिया घाँस भनेर होला के अरे, कराहा बा बा गरेर। अब यहाँ सर्लक्क राम्रो राम्रो चिजहरू लाए पो अन्त जतै यस्तो काँडा हुइसम्म सर्लक्कै काँडा खाएर नि। अब यहाँ वर्षमा दुईचोटि फुल्ने आँप लगाउन पर्ने रहेछ साथीहरू। यसमा आँप लगाएर च्याट्ट पारेर पर्ने रहेछ। परदेशी हो र सुस्मेसी हो। त्यो जरा आँगन बिना कहाँ कहाँ पुग्यो हो। ए फुल रोप्ने घैँटो त के बनाइदिनु भयो त्यस्तो जतासुकै पट्ट
भगवान् चाहिँ
यति फुट्यो त्यो झन् त्यो
ठिक्क भएर त बिचबाट ठिक्क बनाइदिनु भयो चाहिँ त राम्रो, यतिमा नि मिल्छ के। हेर्दै यहाँबाट जम्मै निकालिदिनु भयो, फुटालिदिनु भयो
भुवाट गरेर झन् भर फुटेको थियो।
अहिले भर्खर फुटेको यसो झुन्ड्याएर उता पर लगेर
आफै।
यहाँनिर बसेर हो कि
राखिदिन्छु भनेको त ब्याट्टै गयो।
भ्याट गर्नु गर्नु।
त्यसमा अर्को एउटा बाहिर सारेको फुलमा पनि त्यो उस पल पार्नु पर्ने छ त नि। चाहिँ कागती चाहिँ अब फाटफुट गरेर यहाँ चाहिँ लिची र आँप लगाउन लाग्छु मैले। यहाँ कागती धेरै झाङ भयो, यो झाङ भएको कागती राम्रो हुन्न।
काट्न परेछ, काट्न परेछ।